Hello everyone, again welcome back on my A to Z YouTube channel. आजको भिडियोमा मैले तपाईहरुलाई प्रेजेन्ट कन्टिन्युअस टेन्सको positive, negative, yes no question and WH क्वेसनको बारेमा लिएर आएको छु। यदि तपाईहरु मेरो भिडियो डे 1 देखि नै हेरिराख्नु भएको छ भने तपाईहरुले पक्कै पनि डे 100 सम्म तपाईहरुले इङ्ग्लिस मजाले सिक्न सक्नुहुन्छ भनेर मैले आश गरेको छु। र तपाईहरुलाई आज चाहिँ म प्रेजेन्ट कन्टिन्युअस टेन्सको पोजिटिभ सेन्टेन्सबाट तपाईहरुलाई एक्सप्लेन गराउने छु र तपाईहरुले सिक्नुहोला है। र पोजिटिभ सेन्टेन्स सबैभन्दा पहिला म प्रेजेन्ट कन्टिन्युअस टेन्स भनेको के हो भनेर एक्सप्लेन गर्छु। र प्रेजेन्ट कन्टिन्युअस टेन्स भनेको कस्तो टेन्स हो भन्दाखेरि तपाईले जुन प्रेजेन्टमा जे कुरा भइरहेको छ र त्यो कुरा चाहिँ कन्टिन्युअसली भइरहेको छ भने त्यतिखेर तपाईले प्रेजेन्ट कन्टिन्युअस टेन्स युज गर्नुपर्ने हुन्छ। भनेको म अंग्रेजी पढिरहेको छु, म अनलाइन क्लास लिइरहेको छु, म पोखरा घुम्न जाँदैछु, मेरो बुवा काठमाडौँ आउँदै हुनुहुन्छ। जुन कुराहरू चाहिँ कन्टिन्युअसली भइरहेको छ त्यो कुरा समाप्त भएको छैन, कन्टिन्युअसली भइरहेको छ भने त्यतिखेर तपाईले प्रेजेन्ट कन्टिन्युअस टेन्स युज गर्नुपर्ने हुन्छ है। भनेको नेपालीमा दै दै है, आउँदैछ, गाउँदैछ, खेल्दैछ, खाँदैछ, हिँड्दैछ, हेरिरहेका छन्, अखबार पढ्दैछन्, ऊ नाच्दैछ, पढाउँदैछन्, लेख्दैछन्, गरिरहेका छन्, सुन्दैछन्, काम गर्दैछन्, खेल्दैछन्, पानी हाल्दैछन्। यस्ता दै आएकोहरू चाहिँ दै प्लस छ छु छे छौ, यिनीहरू चाहिँ हाम्रो प्रेजेन्ट कन्टिन्युअस टेन्स हो है। र पोजिटिभ फर्मको हाम्रो जुन स्ट्रक्चर छ, subject is am are plus verb ING plus object हुनुपर्छ है। र तपाईले स्टार्टिङ फेजमा चाहिँ यो स्ट्रक्चर फलो गर्नुपर्ने हुन्छ है। किन फलो गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईको सेन्टेन्स चाहिँ के त वेल मेन्टेन भएको हुनुपर्छ। भनेको सब्जेक्ट आउनु पर्यो, is am are आउनु पर्यो, भर्ब फो आउनु पर्यो र अब्जेक्ट हुनु पर्यो है। र यसरी चाहिँ तपाईको के त सेन्टेन्स फर्मेसन चाहिँ मिल्नु पर्यो है। त्यही भएर स्ट्रक्चरबाट चाहिँ तपाईले एज मच एज सेन्टेन्सहरू क्रिएट गर्नु होला, ओके। र तपाईले अब यसमा चाहिँ सब्जेक्ट is am are कतिखेर प्रयोग गर्ने भनेर तपाईहरु कन्फ्युज हुनुहुन्छ होला है। यो तपाईहरु टेन्सन लिनु पर्दैन, I will teach you, okay. सबैभन्दा पहिला सब्जेक्ट र is am are चाहिँ कुन कति बेला युज गर्ने भन्दाखेरि पहिला एम को हेरौँ है। एम भनेको चाहिँ कस्तो भन्दाखेरि जहिले पनि आईले मात्र लिन्छ है। आईले मात्रै के लिन्छ त एम लिन्छ है। आई भनेको एम भनेको जहिले पनि आईमा मात्र युज गर्ने है। आईले जहिले पनि एम लिन्छ। I am going to school, म के त विद्यालय जाँदैछु। I am taking online class, म अनलाइन क्लास लिँदैछु। I am going to visit in Pokhara, म पोखरामा घुम्न जाँदैछु। I am on the way, म बाटोमा हिँड्दैछु हो। आईले चाहिँ के त जहिले पनि एम लिने भयो है आईले। त्यसै गरी हामी हेरौँ इज र आरमा चाहिँ अब कुनले के लिन्छ भन्ने कुरा हो। र इज भनेको चाहिँ तपाईको के हो भन्दाखेरि जहिले पनि सिङ्गुलर सब्जेक्टले चाहिँ के त इज लिने भयो है। सिङ्गुलर सब्जेक्टले इज लिने भयो। He is, he भनेको के त एउटा भयो, कुनै पनि छोरा मान्छेले भने he is, she is, it is. त्यसै गरी के त राम इज हो, my friend is भनेको इजले चाहिँ के त सिङ्गुलर सब्जेक्टले चाहिँ इज लिने भयो हो। मेरो साथी खेल्दैछ, my friend is playing football, मेरो साथी के त फुटबल खेल्दैछ। My friend is playing football. Friend भनेको एउटा मात्र साथी, कुनै साथी तिम्रो एउटा, मेरो साथी एउटा चाहिँ खेल्दैछ। My friend is playing football. मेरो साथीहरू चाहिँ फुटबल खेल्दैछ भन्दाखेरि अब के हुन्छ त इज नभएर साथीहरू भनेको छ त्यहाँ। My friends are playing football हो। My friend is playing football and my friends are playing football. मेरो साथी खेल्दैछ, फुटबल खेल्दैछ भन्नुभयो भने तपाईले my friend is playing football र मेरो साथीहरू फुटबल खेल्दैछ भन्दाखेरि my friends are playing football. के त सिङ्गुलर सब्जेक्टले चाहिँ इज लिने भयो, प्लुरल सब्जेक्टले चाहिँ के त आर लिने भयो। आर चाहिँ कसले लिने रहेछ? प्लुरल सब्जेक्टले आर लिने भयो है। प्लुरल सब्जेक्टले आर लिने भयो। तपाईहरु कन्फ्युजन हुनु भएन होला अब चाहिँ है। एम भनेको जहिले पनि आइले र इज भनेको सिङ्गुलर सब्जेक्ट हो। She is, he is, it is हो, अथवा मेरो साथी खेल्दैछ, my friend is playing football, मेरो आमा खाना बनाउँदै हुनुहुन्छ, my mother is cooking food, मेरो बुवा खेतमा काम गर्दै हुनुहुन्छ, my father is working in the field, मेरो भाइ लेख्दै हुनुहुन्छ, my younger brother is writing a homework, writing homework, अथवा my brother is writing a poem है। के त एउटा मात्र भाइ हो। त्यतिखेर सिङ्गुलर सब्जेक्ट हुँदा इज हुने भयो र प्लुरल हुँदाखेरि चाहिँ आर हुने भयो है। र त्यसै गरी subject is am are plus तपाईँको अब के त भर्ब फोर चाहिँ चाहियो है। जे कुरा नै आइएनजी भएको, playing, washing, singing, going, taking, speaking, writing हो, ड्राइभिङ, क्लिनिङ, स्टडिङ, जुन यिनीहरू चाहिँ आइएनजी आउँछ सबै हो। त्यो भनेको चाहिँ भर्ब फोर चाहिन्छ तपाईँलाई। जुन प्रेजेन्ट कन्टिन्युस टेन्स केही कुरा चाहिँ कन्टिन्युसली गरिरहेको छ भने त्यतिखेर आइएनजी हुनु पर्यो भर्ब पनि है। त्यसै गरी अब्जेक्ट भइहाल्यो। ल अब चाहिँ तपाईँहरूलाई म ढिला नगरिकन यहाँ सेन्टेन्सहरू छ है। र म पुस्तक पढ्दैछु भनेको छ। म पुस्तक पढ्दैछु, म भनेपछि I am के त पुस्तक पढ्दैछु, I am reading book, म के त पुस्तक पढ्दैछु। त्यसै गरी हाम्रो अर्को छ ऊ गीत गाउँदैछ, He is singing a song, ऊ के त गीत गाउँदैछ। हामी खेल खेल्दैछौँ हो, हामी खेल खेल्दैछौँ, we are playing football. Football we भनेको के हो, किन लियो? वी भनेको प्लुरल, एकजनालाई मात्र भने होइन, हामी भनेपछि धेरैजनालाई भनेको छ, त्यही भएर प्लुरल भएको कारणले गर्दाखेरि आर लियो। तिमी खाना खाँदैछौ हो, you are eating meal, तिमी खाना खाँदैछौ। त्यसै गरी उनीहरूले फिल्म हेरिरहेका छन्, they are watching movies, movie अथवा फिल्म है। यसै गरी तपाईहरुले बाँकी चाहिँ म तपाईहरुलाई दिन्छु, तपाईहरुले ट्रान्सलेट गर्नु होला है। तपाईहरुलाई मैले रुल्स मात्र सिकाउन आएको है र बाँकी प्र्याक्टिस तपाईहरुको काम। हाम्रो बुवा अखबार पढ्दैछन्, अखबार भनेको न्युज पेपर। ऊ नाच्दैछ, शिक्षक पढाउँदैछन्, ऊ कलमले लेख्दैछन्, विद्यार्थी होमवर्क गरिरहेका छन्, म सङ्गीत सुन्दैछु, मेरी आमा भान्सामा काम गर्दैछिन्, केटा फुटबल खेल्दैछ, बुबा बगैँचामा पानी हाल्दैछन्, ऊ सुत्दैछ, केटी हिँड्दैछ, हामी कक्षा कोठामा कुराकानी गर्दैछौँ, तिमीहरू रमाइलो हेर्दैछौ, ऊ मलाई कल गर्दैछ हो। र तपाईले भर्ब चाहिँ पढ्नै पर्ने हुन्छ। तपाईले verb 1, verb 2, verb 3, verb 4 र verb 5, यदि तपाईहरुलाई यो भर्बहरू थाहा छैन भने चाहिँ तपाईले मेरो अगाडितिरको भिडियोमा तपाईले अराउन्ड 1000 देखि 1500 वटा भर्बहरू पाउन सक्नुहुन्छ र तपाईले त्यो भिडियोहरूमा गएर हेर्न सक्नुहुन्छ है। साना बच्चाहरू खेल्दैछन्, उनीहरू पसलमा किनमेल गर्दैछन्, म खाना पकाउँदैछु, बुबा कार चलाउँदैछन्, ऊ टेबल सफा गर्दैछ, ऊ आफ्नो किताब खोल्दैछ, हामी फिल्म हेर्दैछौँ, तिमी आफ्नो साथीलाई भेट्दैछौ, ऊ बाटो पार गर्दैछ, शिक्षक ब्ल्याकबोर्डमा लेख्दैछन्, ऊ गीत लेख्दैछन्, हाम्रा दाजु बाइक चलाउँदैछन्, तिमी पानी पिउँदैछ, ऊ आफ्नो झोला प्याक गर्दैछ, हामी नयाँ कुरा सिक्दैछौँ, ऊ गिलास सफा गर्दैछ, विद्यार्थी कक्षामा प्रवेश गर्दैछन्, ऊ टिभी हेरिरहेको छ, हाम्रा आमाले खाना बनाउँदैछिन्, ऊ घडी लगाउँदैछ, उनीहरू पढ्दैछन्, केटी माछा समात्दैछ, बालक रोइरहेको छ, ऊ गाडीबाट ओर्लिरहेको छ। यसै गरेर बाँकी यहाँ 55 वटा छ, तपाईहरुले यो आफै प्र्याक्टिस गर्नुहोला। तपाईँले रुल्स थाहा पाएपछि र भर्ब जान्नु पर्यो र वर्ड मिनिङ आउनु पर्यो। तपाईँहरूले easily you can able to transfer this Nepali sentence into English. Okay, I think तपाईँहरूलाई सिम्पल प्रेजेन्ट कन्टिन्युस टेन्सको पोजिटिभ फर्म बुझ्नुभयो होला। त्यसै गरी म तपाईँहरूलाई अब नेगेटिभ फर्मतिर लाँदैछु है। र जुन नेगेटिभ सेन्टेन्स, जुन हाम्रो सिम्पल प्रेजेन्ट टेन्सको नेगेटिभ फर्मको स्ट्रक्चर यस्तो छ, subject is am are plus not plus verb plus object है। अब के त हाम्रो is am are same हो स्ट्रक्चर प्लस एउटा नट मात्र थपेको छ। भनेको अघि के त म पढ्दैछुलाई अब के त म पढ्दै छैन, पढिरहेको छैन हो, अथवा म खाइरहेको छैन, म खेलिरहेको छैन, तिनीहरू गाउँबाट काठमाडौँ आइरहेको छैन, मेरो आमा खाना पकाइरहनु भएको छैन हो। अब चाहिँ के त छैन, नट थपेपछि के त छैन हुन्छ है। अब अरू केस के त is am are भनेको तपाईँको अघि माथि जस्तो थियो, जुन सब्जेक्ट थियो के त आइले जहिले पनि एम लिन्छ, इजले सिङ्गुलर सब्जेक्ट लिन्छ र आरले प्लुरल सब्जेक्ट लिन्छ भने त सेम हो है। अरू कुरा जस्ट तपाईँले यो स्ट्रक्चरमा नट एउटा थप्नु पर्यो। म किताब पढिरहेको छैन भनेको I am not reading book. के त म किताब पढिरहेको छैन। ऊ गीत गाइरहेको छैन, He is not singing a song. ऊ के त गीत गाइरहेको छैन। हामी फुटबल खेलिरहेको छैनौँ, We are not playing football है। यसरी तपाईँहरूले के त अरू सेन्टेन्सहरू पनि आफै ट्रान्सलेट गर्नुहोला। तपाईँहरूलाई जस्ट मैले के त यहाँनिर is am are को प्रयोग गर्नु जानेपछि तपाईँहरूले यो भोक्याबुलरी र तपाईँहरूसँग के त भर्ब तपाईँहरूसँग छ, त्यसको नलेज छ भने तपाईँहरूले इजिली यो जुन सिम्पल प्रेजेन्ट कन्टिन्युस टेन्सको नेगेटिभ फर्मको यो नेपाली सेन्टेन्सलाई you can easily able to transfer into English. Okay, if you have a good power in vocabulary and verb. Okay, so that I request for everyone, if you want to boost your English knowledge, every day you have to try to read out more than 20 or 50 vocabulary every day. Right? If you have good power in vocabulary, you can able to create sentence easily and you can speak any topics. है। त्यही भएर vocabulary power, grammar र practice भयो भने जस्तो सुकै ल्याङ्ग्वेज पनि you can able to learn है। तिमी खाना खाइरहेको छैनौ, के त तिमी खाना खाइरहेको छैनौ। उनीहरूले फिल्म हेरिरहेका छैनन्। ऊ मोटरसाइकल चलाइरहेको छैन। मेरी आमा खाना पकाइरहनु भएको छैन। ऊ कल गरिरहेको छैन हो। त्यसै गरी विद्यार्थी होमवर्क गरिरहेका छैनन्। ऊ टिभी हेरिरहेका छैनन्। हामी पुस्तकालयमा अध्ययन गरिरहेको छैन है। भनेको we are not studying book केमा त इन लाइब्रेरी है। यसै गरेर बाँकी तपाईँहरूले यहाँनिर म तपाईँहरूले भिडियो पज गर्दै प्र्याक्टिस गर्दै जानुहोला है। ऊ पानी पिउँदै छैन, बालक रोइरहेको छैन, ऊ कार चलाइरहेको छैन, ऊ बाटो पार गरिरहेको छैन, हामी रमाइलो गरिरहेका छैनौँ, बुवा पत्रिका पढिरहनु भएको छैन, ऊ सपिङ मलमा किनमेल गरिरहेको छैन, हामी घर सफा गरिरहेका छैनौँ, ऊ नाचिरहेको छैन, तिमी आफ्नो साथीलाई भेट्न गइरहेको छैनौ, ऊ मोबाइल चलाइरहेको छैन। यस्तै गरी तपाईँहरूलाई अराउन्ड 50 to 60 वटा सेन्टेन्सहरू छ यहाँ। तपाईँहरूले यसलाई ट्रान्सलेट गर्नुभयो भने तपाईँहरूको केही न केही इम्प्रुभ हुन्छ है। 55 वटा छ, तपाईँहरूले यति ट्रान्सलेट गर्नुहोला है त। त्यसै गरी म तपाईँहरूलाई WH question है, अब मैले तपाईँहरूलाई प्रेजेन्ट कन्टिन्युस टेन्सको WH क्वेसनमा लिएर गएको छु है। र WH क्वेसनको स्ट्रक्चर छ हाम्रो WH word plus is am are plus subject plus verb 4 अथवा ING plus object हो। WH word भनेको तपाईलाई थाहा छैन भने चाहिँ तपाईले अगाडिको मेरो सिम्पल प्रेजेन्ट टेन्समा गएर हेर्न सक्नुहुन्छ है। सिम्पल प्रेजेन्ट टेन्समा गएर हेर्न सक्नुहुन्छ WH word भनेको के हो र कुन कुन हो भनेर है त। र यसमा पनि अब इजएमआर केसको अघि तपाईको माथि जस्तो थियो रुल्स त्यस्तै हुन्छ। जस्ट यो के त हाम्रो WH question, WH वर्डबाट क्वेसन स्टार्ट भएको कारणले गर्दाखेरि WH question भनेको हो है। र WH word हुनु पर्यो, इजएमआर हुनु पर्यो, सब्जेक्ट हुनु पर्यो र भर्ब हुनु पर्यो र अब्जेक्ट हुनु पर्यो है। तिमी के गर्दैछौ भनेको छ हो, तिमी के गर्दैछौ। अब हाम्रो के त के भनेको चाहिँ what, WH हो नि त, what are you doing, तिमी के गर्दैछौ, what are you doing हो, what are you doing. र तपाईले WH क्वेसनमा जहिले पनि के त क्वेसन मार्क छुटाउनु भएन है राइटिङमा। ऊ किन रोइरहेको छ, किन भनेको WH हो, why is he crying है, ऊ किन रोइरहेको छ, why is he crying, ऊ किन रोइरहेको छ। हामी कहाँ जाँदैछौँ, where, कहाँ भनेको where, where, हामी कहाँ जाँदैछौँ, हामी भनेको के त we भयो, where are we going है, हामी कहाँ जाँदैछौँ अथवा जाँदैछौँ है। अर्को हेरौँ, तिमी कसलाई भेट्न गइरहेको छ हो, तिमी कसलाई भेट्न गइरहेको छ, तिमी के खाँदैछौ, ऊ के लेखिरहेको छ, ऊ कोसँग कुरा गरिरहेको छ, उनीहरू के खेल्दैछन्, तिमी किन मुस्काइरहेको छौ, ऊ कोसँग यात्रा गरिरहेको छ, तिमी कति बजे फर्कँदैछौ, ऊ कसरी किताब पढ्दैछ, तिमी किन भाग्दैछौ। यो कसरी, कति बजे, किन, के, के, किन, किन यिनीहरू भनेको चाहिँ हाम्रो WH word हो है। र तिमी किन नाच्दैछौ, ऊ किन गीत गाइरहेको छ, तिमीहरू के अध्ययन गर्दैछौ, म के लेख्दैछु। यसै गरेर तपाईहरुले यो सबै सेन्टेन्सलाई चाहिँ ट्रान्सलेट गर्नुहोला है। यो चाहिँ हाम्रो WH sentence है, जुन हाम्रो प्रेजेन्ट कन्टिन्युअस टेन्सको। त्यसै गरी मैले तपाईहरुलाई यसको एस नो क्वेसनमा लिएर गएको छु है। र एस नो क्वेसनको हाम्रो स्ट्रक्चर छ यहाँनिर, हो अथवा होइन प्रश्न भनिन्छ नेपालीमा। यसको स्ट्रक्चर छ is am are plus subject verb ing plus object हुन्छ है। र WH भनेको सेम हो, यसको अगाडि WH plus WH थपिदियो भने WH question हुन्छ र WH हटायो भने हाम्रो एस नो क्वेसन हुन्छ। Is am are plus subject plus verb plus verb 4 plus object है। र हाम्रो यो is am are चाहिँ के त माथिको जे रुल्स थियो त्यही हुन्छ, भनेको सिङ्गुलर सब्जेक्ट छ भने इज लिने भयो, प्लुरल सब्जेक्ट छ भने आर लिने भयो र आईले जहिले पनि एम लिने भयो है। त्यही हो, अरू त्यही हो रुल्स। स्ट्रक्चरलाई फलो गर्ने र सेन्टेन्स क्रिएट गर्ने है। के म पढ्दैछु, के म पढ्दैछु है भनेको एम I reading, के म पढ्दैछु है। र यसमा पनि के त एस नो क्वेसन भएको कारणले गर्दाखेरि क्वेसन मार्क चाहिन्छ। के म पढ्दैछु, एम I reading, के म पढ्दैछु। के ऊ गीत गाइरहेको छ, के ऊ गीत गाइरहेको छ, Is he singing a song, के ऊ गीत गाइरहेको छ हो। र त्यसै गरी हाम्रो अर्को वर्ड छ के हामी खेल खेलिरहेको छौँ, के हामी है, are we playing game, के हामी गेम खेलिरहेका छौँ हो, खेल खेलिरहेका छौँ। त्यसै गरी हाम्रो अर्को छ के तिमी खाना खाँदैछौ, are you eating meal or rice है, दुईटै भन्दा हुन्छ। Are you eating meal or are you eating rice भनेको सेम हो है। यहाँ चाहिँ ही भनेको सिङ्गुलर भयो, त्यही भएर इज लिने भयो। हामी भनेको के त प्लुरल भयो, त्यही भएर are we playing game है। यसरी नै तपाईँले स्ट्रक्चर फलो गरेर तपाईहरुले सेन्टेन्स क्रिएट गर्नुहोला। र बाँकी यहाँ के ऊ कल गरिरहेको छ, के शिक्षक पढाइरहनु भएको छ, के ऊ टिभी हेरिरहेको छ, के हामी रमाइलो गरिरहेका छौँ, के बालक रोइरहेको छ। यसै गरी तपाईहरुले यसलाई पनि ट्रान्सलेट गर्नुहोला है। र आजको भिडियोमा मैले तपाईहरुलाई प्रेजेन्ट कन्टिन्युअस टेन्सको प्रेजेन्ट कन्टिन्युअस टेन्स भनेको के हो र यसको पोजिटिभ फर्म, यसको नेगेटिभ फर्म, यसको एस नो क्वेसन र यसको डब्लुएच क्वेसन पढाएको छु। यदि तपाईहरुलाई मेरो भिडियो मनपर्छ भने don't forget to like, share and subscribe है। र तपाईहरु स्पिकिङ प्र्याक्टिसको लागि इन्ट्रेस्टेड हुनुहुन्छ र तपाईहरुले डे 1 देखि भिडियो कन्टिन्युअसली हेरिरहनु भएको छ भने तपाईहरुले कमेन्ट गर्न नभुल्नुहोला। Thank you for watching my video.